नेपालमा मान्छेको बच्चा खाने ठाउँ पनि भेटियो। यो ठाउँमा मान्छेको बच्चा खाइन्थ्यो भनेको सुन्दा आँख नै जिरिङ्ग हुन्छ। अझै पनि यो ठाउँहरू नेपालमा सुरक्षित अवस्थामा छ।
यताको सानो बालबालिकाहरूलाई लिएर यहाँ आफ्नो आहार बनाएर खान्थ्यो अरे।
अनि यहाँको स्थानीय केटाकेटीहरूलाई खाने काम गर्थ्यो।
हजुर, स्थानीयहरूलाई खाने काम।
गाउँलेहरूले चायाङले खाएको बच्चाहरूले लगाएको विभिन्न गरगहना र मृत बच्चाहरूको सुनको बालाहरू ओढारमा भेट्ने गर्दथे। यी ओढारहरू अझै पनि भयानक अवस्थामा गोप्य स्थानमा छ, एम्बुस थापेको शैलीमा।
चुराहरू पोतेहरू भेटिन्थ्यो अरे पहिला त्यो।
सुनको चुराहरू
हजुर, त्यो चयाङहरूले खाएको चाहिँ चुराहरू, हजुर, सानो बालाहरू भेटिन्थ्यो अरे।
नानीहरूले लगाएको, नानीहरूले लगाएको बाला चुरा सबै कुरा भेटिन्थ्यो।
हजुर,
एउटा यस्तो ठाउँ जहाँ झाँक्रीले पालै पालो नाच्ने गर्दथ्यो। अजीब आकृतिको यो ढुङ्गामा झाँक्रीहरू उफ्रँदै आउँदथ्यो अनि उफ्रिँदै कैलाश पर्वतसम्म पुग्ने गर्दथ्यो।
यहाँनिर यही ढुङ्गामा र यही ढुङ्गामा पालै पिलो नाचे अन्त्यमा चाहिँ उसको एकै दिनमा कैलाश पर्वतमा गएर चाहिँ बास हुने।
नेपालमा एक यस्तो ठाउँ जहाँ खतरनाक जीवजन्तुहरूको वासस्थान थियो। पोखरीभित्र बस्ने यो नागराजहरू पछि बसाइ सरेर यो स्थानमा नागहरू आएर बास बसेको भन्ने मान्यता पनि छ।
महिलाहरू त्यो छेउतिर हिँड्नै नहुने अरे, केटाकेटी हिँड्नै नहुने अरे, यहाँदेखि सरक्क तानेर खान्थ्यो अरे। अनि यो पोखरीको माथि चराहरू चमेरा केही नै उड्न नआउने अरे, पानीमा झार्ने खाने अरे।
यहाँभित्र एउटा यस्तो स्थान पनि छ जहाँ कुनै समय जोडी शङ्खहरूको बास थियो। कालान्तरमा उक्त शङ्ख पनि फोहोर भएपछि अन्य सरी गएको किंवदन्ती छ।
यहाँदेखि परैदेखि जाने त्यो छिरेको चाहिँ कस्तो भने अब त्यहाँनिर चाहिँ जोरी दाहिने शङ्खहरू थियो अरे।
यो विशाल ढुङ्गामा चढ्नको लागि भगवानले बनाएको भर्याङ पनि थियो। हात्तीको सुँडको आकारमा देखिने यो ढुङ्गाहरूमाथि चढ्ने उक्त भर्याङ पनि आफै भाँचियो।
त्यो खाली छ, खालीको दुईटा भाग चाहिँ झारिदिएको अरे, भर्याङ जस्तोलाई चाहिँ भत्काएको छ।
यस्तै रहस्यमय स्थानहरूले भरिएको सुन्दर चायाङभिरसम्मको आजको हाम्रो यात्रा हुनेछ। लौ है त साथीहरू, लागौँ है त कुना कन्दरामा रहेको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 बासीखोरामा अवस्थित चायाङभिरसम्मको यात्रामा। साथीहरू, अहिले हामी छौँ मकुवा खोलाको छेउमा। नागबेली आकारको बाटोहरूको छेउमा मकुवा खोला निरन्तर कावा खोलामा मिसिन लम्किरहेको छ। मकुवा खोला तपाईलाई पनि मन पर्यो भने भिडियोलाई देख्ने बित्तिकै एक लाइक गरिदिनुहोला। अब हामी यही मकुवा खोलाबाट उकालो लाग्छौँ बासीखोरा गाउँलाई भेट्न। केही बेरको उकालो यात्रापछि हामी पुग्छौँ बासीखोरा गाउँमा अवस्थित जननायक चौक। आज आकाशमा बादलका टुक्राहरूले बासीखोरा गाउँलाई छोप्दै छाड्दै गरिरहेको छ। बासीखोरा गाउँ जननायक रामप्रसाद राई जन्मिनु भएको गाउँ पनि हो। तपाईलाई यो गाउँ कस्तो लाग्दैछ कमेन्टमा यदि तपाईलाई पनि यो गाउँ मन पर्यो भने I love Basikhora लेखिदिनुहोला। यो गाउँबाट केही माथि अवस्थित छ सान्देलुङ भन्ने स्थान, जहाँ विशाल दुई ढुङ्गाहरू अवस्थित छन्। आज हामी यही सान्देलुङ ढुङ्गालाई नजिकैबाट निहाल्नेछौँ अनि यस स्थानसँग जोडिएका लोककथाहरू खोज्ने कोसिस गर्नेछौँ।
र आज चाहिँ हामी यसलाई गएर प्रत्यक्ष रूपमा गएर अवलोकन गर्नेछौँ। जनावर पनि बस्दो रहेछ, कालाहरू होला है।
हजुर हजुर
त्यहाँसम्म आउँ कि नआउँ, मेरो त अलिक जुत्ता चिप्लो पनि छ है। तल त यस्तो डेन्जर भिड छ है भाइ, आम्मामा झऱ्यो भनेदेखि सिधै मान्छे सम्भवतः के अरे होइन जीवित चाहिँ रहँदैन होला यहाँबाट झऱ्यो भने।
हजुर, अब त्यही
केही नभए पनि त्यो आधा पिल्टो चाहिँ हुन्छ त्यो मान्छे।
हुन्छ, परबाटै निस्कौँ।
हजुर, त्यो अझै परै जानु पऱ्यो,
हजुर, यहाँदेखि त चिप्लो छ।
यहाँबाट सकिँदैन होला,
हजुर,
यहाँबाट मान्छे जीवित रहन सकिँदैन जस्तो लाग्यो मलाई।
सक्न त सकिन्छ, तर झऱ्यो भने फेरि स्लिप खायो भने
होइन, मतलब झऱ्यो भने चाहिँ स्लिप खायो भनेदेखि चाहिँ मान्छे पक्कै पनि तपाईँले भन्नुभएको जस्तो अब यहाँबाट चिप्लेर चाहिँ सरर मुनि गयो भने त मान्छे हेर्नु त, यहाँबाट चिप्लेर सरर मुनिसम्म गयो भने त मान्छे त
होइन, यतै आउनु चिप्लेर लडिन्छ।
जस घाइते त बन्छ नि त मान्छे।
हजुर, म यता दाइले बाटो देखेर निकाल्छु।
हेर्नु ल, यस्तो खाले बाटो छ कि साथीहरू, एकदम डेन्जर बाटो रहेछ है।
हजुर,
हाम्रो दिपक भाइ चाहिँ चढि नै सक्नु भएको छ माथि फेरि, उहाँ चाहिँ फेरि खेलाडी पनि हो, त्यो हिसाबले गर्दा पनि चढिहाल्नु भयो। हामी त्यसरी अलिकति
म ट्रेल रनर्स पनि हो, ट्रेल रनर।
हजुर गर्दाखेरि उहाँ चाहिँ स्वाटै चढिहाल्नुभयो। तर हामीलाई चाहिँ हजुर त्यही भएर हामीलाई चाहिँ अलिकति त्यहाँबाट स्लिप खायो भने चाहिँ मान्छेलाई कोही पनि चोटपटकै लाग्छ नि, सायद ढुङ्गामा टाउको ठोकेर बाँच्दैन नि होला त्यो मान्छे जस्तो लाग्यो मलाई चाहिँ।
ट्रेल नै चढ्ने बानी, त्यही भएर
यहाँबाट झर्दा चाहिँ पहिलो कुरो भनेको टाउको ठोकिन्छ भाइ होइन,
हो। पहिला त हाम्रो
टाउको ठोकिसकेपछि भनेको मान्छे जीवित रहने सम्भावना।
मान्छेको सेन्सिटिभ भनेको टाउको।
र साथीभाइहरू हामी चाहिँ अहिले यहाँ छौँ, हाम्रो देव भाइ चाहिँ तल हुनुहुन्छ, सामदिलुङ ढुङ्गामा चढिरहेको छौँ।
हजुर,
र देव भाइ अलिकति जानकारी गराइदिन्छ त्यो ढुङ्गाको विषयमा। यो चाहिँ भनेपछि झाँक्रीहरूले चाहिँ ढोल बजाउने खालको ढुङ्गा हो यो।
यो ढुङ्गा खोइ होला पनि अब।
यसरी गर्नुहोस् त भाइ, कस्तो ए अँ हात परेको ढुङ्गा ठ्याक्कै ठ्याक्कै तपाईँको त्यो जुन छोप्ने झपनी जस्तो है।
ए अलिक फरक फरक आवाजकै छ, छोप्ने झपने जस्तै ठ्याक्कै यो।
हजुर, त्यो बिचमा सुत्न पनि मिल्छ क्या चेपमा त, उतापट्टिको चेपमा।
हजुर, फेरि यहाँ कस्तो भने हेर्दा त यो पक्लक्कै उकी झर्ला जस्तै, यो पक्लक्कै उकी झर्ला जस्तो देखिन्छ हेर्दा, तर यस्तो झर्दैन कि।
हजुर, मान्छेले काटे जस्तो देखिने।
हजुर, यसको मुनि नि बस्ने ठाउँ छ, तर सानै मान्छे मात्रै, सानो मान्छे छिर्थ्यौँ, पसेर बस्ने ठाउँ छ यहाँ मुनि।
ए है, त्यो त अचम्मैको कुरा हो।
हजुर, तर अहिले चाहिँ हामी अलिक मोटो मोटो छौँ, त्यही भएर छिर्न सकिन्न।
हजुर, ए
यहाँ चाहिँ तल यहाँदेखि छिर्न सकिन्छ। हजुर,
साथीभाइहरू डेन्जर ढुङ्गा रहेछ यहाँ चाहिँ। साथीहरू अहिले चाहिँ हामी देव भाइ र म चाहिँ ढुङ्गामा बाँदर स्टाइलको चढाइ छ। भाइ यो झर्दैन नि, ड्याङ्ग्याङ्गै भत्कियो भने फेरि तपाईँलाई किचाउँछ फेरि।
झर्दैन
भाइ भाइ
होइन, ठिक छ। अब त्यो यसैले किचाएर
गइयो भने त भाइ
गइयो भने त अब त्यो प्रकृतिले नि लगेको भन्नुपर्छ, त्यो जुर्नै पर्छ।
के हो भाइ?
हो।
आम्मामा, यहाँ त अनि तपाईँको छुट्टै संसार रहेछ त।
हजुर
अब हेर्नु त ल कति रमाइलो चिज रहेछ त यो। मतलब उहाँको गाउँ छेउमा आइसके पछाडि चाहिँ यो पुरै गाउँको 360 भ्यू हेर्नु पऱ्यो भनेदेखि चाहिँ यो ढुङ्गामा चढ्नु पर्ने रहेछ साथीहरू।
हजुर, यहाँ
ल सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 मा रहेको एकदमै विशाल ढुङ्गामाथि छौँ। हेर्नुभयो भने तल हेर्नु न कस्तो छ, यहाँबाट झऱ्यो भनेदेखि मान्छे बाँच्दैन कि छैन। र हेर्दाखेरि चाहिँ तपाईँको यो सडक, यो ढुङ्गा भनेको चाहिँ एउटा अलिक थोरै परबाट हेर्दाखेरि केही जस्तो पनि देखिँदैन, तर यहाँ टपमै चढ्नु पर्ने रहेछ कि यसको असली स्वाद लिनको लागि चाहिँ। हुन्छ भाइ, जस कोसिस गरौँ न।
के को बोट रहेछ?
आमामा डेन्जर ढुङ्गामा चढ्नु थाल्नुभयो भाइ चाहिँ। यो सान्तेलुङको अर्को ठुलो ढुङ्गा होइन त भाइ, यो चाहिँ ठ्याक्कै हिमाल जस्तो ढुङ्गा।
हजुर, हिमाल जस्तै। यसको चाहिँ अब यहाँनिर अठाउने छ त।
हजुर, समाउनु ठाउँ छ त्यो चाहिँ जस मान्छेले बनाएको होला।
हजुर, मान्छेले त कहाँ यो त सक्दै सकिँदैन कहाँ।
अनि त्यो खोप्ने काम ठ्याक्क ठ्याक्क त्यो ठाउँ ठाउँमा कसरी त्यसरी भयो त फेरि?
हजुर,
त्यो खोप्ने ठाउँहरू के अरे समाउने ठाउँहरू चाहिँ
कस्तो गुम्बा जस्तै पो छ त मानिस।
ठ्याक्कै है। ए भाइ लडिन्छ है भाइ, बरु भाइ पल्लोपट्टिबाट जाउँ न त, अप्ठ्यारो भयो भने।
पट्टिबाट नि फेरि उहाँ माथि चढ्नुपर्छ
बरु के चाहिँ गरौँ भने नि भाइ, बरु उ त रुखमा चाहिँ चढेर जाउँ न बरु सिधै।
यो रुखबाट।
त्योबाट छिटो होला जस्तो लाग्यो कि सकिँदैन त्यहाँ जानु?
सक्नु सक्छ, फेरि चप्पल खोल्यो भने सकिने रहेछ।
अघि छोड्नुपर्ने रहेछ जस्तो लाग्यो।
एकछिन चप्पल छोडाउनु।
नचढेर होला
यसरी म चढ्छु
यो त डेन्जर ढुङ्गा रहेछ नि।
म त चढ्नु दाजु, म
ए लड्नुहुन्छ है, लड्नुहुन्छ है।
जानु जानु
ए आइडिया अब
रुखको सहायता लिनु जरुरी रहेछ हामीले।
टेक्नोलोजी भने जस्तो।
टेक्नोलोजी।
ल ज्वाइँ पालो ल खुट्टाले लाग्यो।
होइन, हुन्छ, म त आउँछु दाजु, हिँड्दै गर्नु।
अब यस्तो, अब म चढेँ टेक्नोलोजी,
हजुर,
अब त्यो टुप्पीमा अटाएर फेरि
अब मेरो पालो।
आमामामा डेन्जरमा चढ्नु भयो उहाँ त।
ल जाँदैन नि त यति पछि,
के गर्यो,
त्यति पछि
एक हातले सकिन्छ होला नि समाउँदै आउनु कि सकिँदैन?
अलिक गाह्रो गाह्रै हुन्छ दाजु।
यही बाटो पनि भेट्नु भने चढ्न सक्नुहुन्छ।
टुप्पीमा समाउनु सकेदेखि त है अलिकति तपाईँले त्यहाँबाट हात दिन सक्नुहुन्छ मलाई थोरै
हजुर आउनु न त्यहीँनिर।
यसरी बरु छिटो हुने रहेछ हौ। ए लडिन्छ भाइ, म छोडिदिनु भाइ, भयो अब त छोडिदिनु।
होइन, हुन्छ हुन्छ।
दिपक भाइको सहयोग माग्यो भने म चाहिँ माथि चढेँ साथीहरू। फेरि ढुङ्गा चाहिँ कस्तो छ भनेदेखि चाहिँ त्रिभुज आकारको ढुङ्गा रहेछ यहाँ धेरै। हाम्रो उहाँहरू त कता पुग्नुभयो पुग्नुभयो। आमामामा साथीहरू हाम्रो चढाइ चाहिँ यस्तो छ, यसलाई समातेर चढ्नु पर्ला जस्तो छ। चढ्नु त चढ्दैछ, भरे झर्नु पनि गाह्रै होला जस्तो छ है।
हजुर
आम्मामा हेटेरिका यस्तो डेन्जर ढुङ्गा रहेछ कि ठ्याक्कै हिमाल जस्तो छ हौ साथीहरू यार। यहाँ आएपछि त झन् छुट्टै महसुस हुँदो रहेछ नि भाइ है।
हजुर हो,
आम्मामामा। बाटो हाम्रो उहाँ भाइहरू चाहिँ पुरै जाँदै हुनुहुन्छ माथि ढुङ्गाको चुलीमा। साथीभाइहरू यस्तो छ है यहाँको ढुङ्गा स्ट्रक्चर चाहिँ। अनि हामी चाहिँ ढुङ्गाको चुचुरोमा बसेर कता हो कता के आम्मामा झऱ्यो भने मान्छे चाहिँ बाँच्ने सम्भावना न्यूनै छ है यहाँ चाहिँ। तपाईँहरू कुन बाटो हुँदै जानुभयो?
हजुर त्यही बाटो यसो ठाडो।
कुन बाटो हुँदै जानुभयो? ठाडै बाटो?
हजुर लाग्छ, ग्रिप एकदम छ, ग्रिप त ताक ताक लाग्छ।
ग्रिप लाग्छ? ग्रिप लाग्छ? ल साथीहरू,
ढुङ्गा त धेरै
ल्याउनु म त
ढुङ्गाको सेप चाहिँ यस्तो छ है, पुरै धार छ, त्रिभुज आकार हो कि।
हिमाल चढे।
ठ्याक्कै हिमालको चुचुरो जुरो जुरो हिँडे जस्तो हुँदो रहेछ।
त्यता बस्ने कहाँ अठाउनु
हजुर यहाँ चाहिँ त्यो सम्म सम्म त हिँड्न सकिने रहेछ। यो चाहिँ फेरि
ल्याउनु क्यामेरा म यदि
ल भाइ, यो चाहिँ तपाईँलाई दिनु ए लड्नुहुन्छ फेरि।
लड्दिनँ ल।
ल साथीहरू आइयो है त सान्दिलुङको अर्को खतरनाक ढुङ्गामा। यहाँ चाहिँ खतरा ग्रिप लाग्ने रहेछ फेरि। यहाँ चाहिँ एकदम त स्पाइडरम्यानको शैलीले चाहिँ हामी यहाँ चढ्न सकिने रहेछ नि फेरि यहाँ चाहिँ।
स्पाइडरम्यान, लिजार्ड, मङ्की,
ए के के हो के के है, यो ढुङ्गा पनि त अचम्म तरिकाले यहाँ तल रहेछ नि त, अल्झिएको रहेछ नि त।
के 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 के। हजुर
यो पनि त्यस्तै छ यतातिर पनि।
हो धन्न है।
यो कुखुराको पग छ यो।
यो कुहिरोले गर्दा न त ए
मुठीले थाम्दैन रहेछ नि दाजु, एकैचोटि उता हेर्नु त।
हो खैदिनु भाइ, हो रहेछ हो रहेछ एकदम।
स्वाट्टै हेर्नु ल एकछिनलाई ल हेर्नु।
कता हो कता रहेछ नि यहाँ त नि जान्छ र। गयो भनेदेखि त यहाँबाट झऱ्यो भने चाहिँ मान्छे जीवित चाहिँ नहुने रहेछ। यो चाहिँ 100% हो।
हो
अब अहिलेकोमा चाहिँ तपाईँको 75% चाहिँ होइन,
हजुर
यहाँ तल त कस्तो बाटो जस्तो रोड जस्तो पो छ त,
त्यो मान्छे घाइते जस्तो चाहिँ हुन्छ कि जस्तो देखिने।
त्यो त्यहाँनिर हिँड्ने बाटो रहेछ सबै।
ए जस्तो देखिँदो रहेछ।
तर यहाँ हामी आउँदाखेरि चाहिँ कस्तो दुःखद कुरो चाहिँ हुस्सु कुरो लागिदियो फेरि, होइन थियो भने चाहिँ एकछिन तर हामी वेट गर्छौँ।
हजुर
अब यत्रो धेरै सङ्घर्ष गरेर चढियो होइन। हजुर
यहाँ यो मौसम खुलेको भए हिजो हामी कार्यक्रम गराएको सबै देखिन्छ।
सबै यो एरियाबाट यो पाटा सबै देखिँदो रहेछ, त्यो बाटो त्यो पाटा सबै
त्यो थाम्ने रहेछ अहिले। ए लड्नुहुन्छ है भाइ, फेरि
थाम्छ।
लड्नुहुन्छ है भाइ, लड्नुहुन्छ है।
त्यो त परदेखि देखिएको लडिन्छ
ए लडिन्छ भाइ,
हुन्छ
लडिन्छ भने त फेरि मरिन्छ।
यहाँबाट लड्यो भनेदेखि चाहिँ जीवित रहन्छु,
यहाँबाट त ऊ फर्सी त्यो फुटे जस्तै हो।
जीवित रहन्छु भनेर नसोचे हुन्छ। यहाँ चाहिँ अलिकति घुम्नै पर्ने रहेछ, तर ब्याङल्याङ्गै लड्यो भने चाहिँ मान्छे गयो होइन। ल पानी पर्न थाल्यो क्या भाइ।
हजुर
ल साथीभाइहरू, अहिले चाहिँ हामी यो सामदुलुङ भन्ने ठाउँमा छौँ। ढुङ्गा चाहिँ बबाल छ है, झऱ्यो भने चाहिँ मान्छे फेरि चाहिँ त्यो मान्छे बाँच्ने सम्भावना छैन।
मरियो भयो।
हामी यस्तो छौँ र यहाँ उभिँदा उभिँदै पानी पर्न थाल्यो।
त्यहाँ जस्तो त्यो
अब हामी यहाँबाट झर्छौँ र तपाईँहरूलाई यो ढुङ्गा कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। हाम्रो रामप्रसाद राई गाउँपालिका वडा नम्बर
ढुङ्गै हो,
कस्तो यो अघि रोड जस्तो देखिँदो रहेछ, कुहिरोले गर्दा।
7 मा अवस्थित रहेको ढुङ्गा एकदम डेन्जर छ है, हेर्नु यहाँ यस्तो छ है।
सम्म ढुङ्गा छ कि
आमामामा झऱ्यो भने मान्छे चाहिँ बङ्गलाङ बङ्गलाङ कहाँ पुगिन्छ पुगिन्छ।
सानो कुखुराको त्यो दाना झरे जस्तै फुटिन्छ यहाँबाट तल झऱ्यो भने त।
यो चाहिँ खासमा मैले सुनेको आधारले गर्दाखेरि यो के कति सत्य हो र तर सुनेको किंवदन्तीलाई नै आधार लिने हो भने जस्तै यो उधौली उभौलीमा झाँक्री भन्नाले अब त्यो तान्त्रिक शक्ति भएको हुनेको वरदान पाएको व्यक्तिहरूको गुरु, जस्तै झाँक्री चाहिँ यो उधौली उभौलीमा तल मैदानी भनेको तराईमा तराई हुँदै यता पहाडको यात्रा गर्दै गर्ने क्रममा हाम्रो यहाँको सबैभन्दा ठुलो देवताहरूमा हाम्रो युप्पुङ, युप्पुङ भनेको वर्षमा एकचोटि लाग्छ। युप्पुङको र युप्पुङको देवता र यी हाम्रो सबैभन्दा बासीखोराको मान्नुपर्ने सिंहदेवी, त्यहाँको सिंहदेवीलाई दुइटैलाई पुज्दै यहाँको विभिन्न आफ्नो चेलाहरूलाई केही न केही ज्ञान बाँड्दै बाँड्दै हिँड्ने क्रममा यहाँनिर यही ढुङ्गामा र यो ढुङ्गामा पालै पिलो नाचेर जानुहुन्थ्यो भन्ने चाहिँ सुन्ने किंवदन्ती छ।
अब सान्दिलुङ ढुङ्गा भ्रमण गरिसकेपछि हामी लाग्यौँ चायाङ भिरतर्फ। चायाङ भन्नाले किराँती बान्दावा भाषामा राक्षस भन्ने अर्थ लाग्ने रहेछ। चायाङ भिर अर्थात् राक्षस भिर भन्नाले कुनै कालखण्डमा गोल्मे भिरमा बस्ने एक नरभक्षी राक्षसले यस स्थानको बालबालिकाहरूलाई यहाँ लगेर खाने गरेको किंवदन्ती रहेछ।
केही वर्ष पहिलेसम्म यस स्थानमा एउटा महेन्द्र पोखरी नाम गरेको निकै विशाल पोखरी रहेको, तर हाल यो पोखरी सुकिसकेको अवस्थामा रहेछ।
यस्तो ठाउँमा आएर बस्थ्यो है त्यो राक्षस।
भन्ने चाहिँ कथा, अब कथा चाहिँ सुनिन्छ हो या होइन त्यो त अब हामीले थाहा।
हजुर, यही ओडार हो क्या हो?
हजुर ओडार त
ओडार त डेन्जर रहेछ है। आम्मामामा, यहाँ हो भाइ, यही ठाउँमा।
हजुर हजुर यही ठाउँ अरे। यहाँभित्र छ
बिस्तारै बिस्तारै लडिन्छ है भाइ। ल साथीहरू, हामी चाहिँ यो चायाङ हुट के राक्षसहरूले पहिला यहाँ लिएर केटाकेटी खाने। ओहो, यहाँ पनि त के हो भाइ, खतरा छ त यहाँ त, डेन्जर छ त यार। हेर्नु हेर्नु त ल, ओडार त पुरै खतरा ओडार रहेछ त।
यसै यो ओडार तलदेखि निस्किन्छ अरे यहाँबाट।
ए हो,
तलतिर धेरै छ यस्तो ओडार त यता।
हजुर, ए
यहाँभित्र यता पनि छ ओडार, यहाँभित्र ठुलो छ ओडार चाहिँ उ त्यहाँभित्र छ।
हजुर। अब हाम्रो यहाँ देव भाइले अब हामीलाई जानकारी गराउँदै अगाडि बढ्दै हुनुहुन्छ। नानी तिमी यताबाट नआउ, सक्दैनौ तिमी, घर जस्तो रहेछ, राक्षस बस्ने ठाउँहरू होला सायद यो।
यो त घर जस्तै पो रहेछ है भित्र।
पहिलाको केटाकेटीहरू यहाँनिर खान्थ्यो अरे नि त होइन
हजुर
हेर्नु मन लागेको छ।
है भाइ, डेन्जर छ है भाइ।
हजुर।
यहाँभित्र छ, यहाँदेखि चाहिँ पर छिर्न सकिन्छ फेरि।
हो ल, देव भाइ त कहाँ कहाँ पुगिसक्नुभयो।
हजुर
यहाँबाट मान्छे लडी मऱ्यो भनेदेखि चाहिँ
पहिले यो रुखपातहरू नहुँदा त साह्रो राम्रो थियो होला माथि हेर्नु त।
पुरै यहाँदेखि तलदेखि यो ढुङ्गै ढुङ्गाको छाना छ फेरि तल, 3-4 छाना छ।
हजुर
हजुर छानै छाना तलदेखि हेर्न सकिन्छ, तलदेखि यहाँ चाहिँ छ
हजुर।
होइन। अनि त कभर गर्नुपर्ने कि चिज त यो पो रहेछ त नि।
यहाँ ढुवाङ छ, यहाँ
यो ठ्याक्कै राक्षस बस्ने ठाउँ चाहिँ कहाँ हो भाइ?
ठ्याक्कै बस्ने चाहिँ यही त बसेर खाने ठाउँ यहाँ अरे। यहाँ हेर्नु न,
यहाँ। ए यहाँ बसेर खान्थ्यो।
यहाँभित्र छ नि त यो ढुवाङभित्र मुनि छ पुरै।
ए हजुर, यो हजुर। ल भाइ, अब यो राक्षस बस्ने ओडारमा छिर्दै हुनुहुन्छ है भाइ। यो ओडारहरू भने पहिला चाहिँ के अरे राक्षसहरू बसेको ओडार रहेछ नि।
अब यसो हेर्दा त यहाँनिर एकदम लुक्ने खालको गोप्य तरिकाको यहाँनिर छुट्टै अहिलेको हाम्रो संसदमा हुन्छ नि गोप्य देखाउने र फाल्टु पार्लिमेन्ट हुन्छ नि हामीलाई देखाउने र उनीहरूको गोप्य, त्यस्तै उनीहरूकै गोप्य यहाँनिर सभा हुन्थ्यो होला जस्तो लाग्छ कि।
हजुर, हजुर, ए हजुर, हजुर अल्झिनुहुन्छ है भाइ, बिस्तारै जानु है यहाँ।
हजुर
फेरि तपाईँ चाहिँ अल्झिनु भयो भने त गाह्रो हुन्छ है।
अल्झिन्न, अब माथिदेखि आउनुहोस् न,
हुन्छ भाइ, म पनि चाहिँ आउन सक्छु कि भाइ?
सक्नुहुन्छ होला।
ट्राई गरौँ है त।
पहिले पहिला खुट्टा छिराउनुहोस् न।
ए सुरुमा खुट्टा।
ए यो त आश्चर्य, यहाँ यतै फेरि उता चाहिँ ढुवाङ छ नि, पुरै यो ढुवाङै हो।
आम्मामा, यहाँ पो डेन्जर छ त हौ झन् साह्रो। ए हो, लडिन्छ है फेरि। यहाँ झऱ्यो भनेदेखि त मान्छे बाँच्दैन होला, पुरै छोपी पठाएको रहेछ नि पुरै।
यता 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 त्यता नजानु है, मिस्टेक भयो भने।
ए भाइ भाइ झरिन्छ यहाँ त, हेर्दा मात्रै घाँस रहेछ नि त। यो त जाल थापेको रहेछ नि राक्षसले यार।
हेर्दा घाँस तल पछि गइन्छ फेरि।
यो त राक्षसले थापेको रहेछ नि त यो जाल।
यहाँ त अनि मिस्टेक भएर हाम फाली पठायो भने त अनि कहाँ छिरिने रहेछ नि त अनि कहाँ हो कहाँ।
हो भाइ, त्यस्तो छ। ल कति फिट मुनि छ त्यो गहिरो?
यो त यसो हेर्दा 100 फिट चाहिँ होइन, तलै छ,
कति 100 फिट छ?
धेरै तल छ अँधेरो देखिँदैन।
ओहो, मान्छे झऱ्यो भनेदेखि बाँच्दैन।
30-40 फिट छ।
30-40 फिट त होला है दाजु।
हजुर
आम्मा
डेन्जर ठाउँ रहेछ ल साथीहरू।
भएको त त्यसलाई नचिनेको कि
यसको प्रचार प्रसार नभएको
प्रचार प्रसार नभएर हो।
डेन्जर ठाउँ रहेछ है साथीहरू। अहिले चाहिँ हामी यो चायाङ बस्ने ठाउँमा यात्रा गरिरहेका छौँ। उहाँ भाइ चाहिँ हिँड्यो, ए लड्नुहुन्छ है काँटे भन्दा त लडिपहाल्नु भयो त,
ए
खाइ नपाउँदा खोक्राहरू रहेछ।
पुरै त्यो एम्बुसहरू थापेको रहेछ नि।
सबै
भनेपछि यस्तोमा सर्प पनि पाउँछ है भाइ धेरै।
पाउँछ दाजु त्यो एउटा।
ल क्या भनेर
ल साथीभाइहरू, अहिले चाहिँ हामी यो राक्षस चायाङ चाहिँ पहिला यो ठाउँमा बस्थ्यो अरे, त्यो खालको किंवदन्ती रहेछ, लोककथा रहेछ। हामी चाहिँ यहाँ अवलोकन गर्दै हिँडिरहेका छौँ। आम्मामा, यो रुख त के होइन, हेर्नु त यो ढुङ्गा कहाँबाट उम्रेको, हेर्नु त कस्तो अचम्म तरिकाले ढुङ्गै फोडेर उम्रेको क्या यो। आम्मामा, के रुख हो यस्तो डेन्जर। आम्मामा, सुरिलो न सुरिलो रुख रहेछ फेरि माथि गएको।
आउने हो।
भनेपछि यो ठाउँमा भाइ पहिला चाहिँ चायाङ बस्थ्यो राक्षस।
हजुर यही माथि बस्ने, यो चाहिँ अब घरै जस्तो चाहिँ यहाँनिर।
हजुर, ए यो चाहिँ उसको चायाङको घर राक्षसको।
हजुर बस्ने ठाउँहरू हजुर भनेर चाहिँ सुन्नमा आइन्छ।
ए हजुर, ठ्याक्कै।
अनि यही माथि चाहिँ लगेर त्यो अघिको ओडारमा लगेर खाने, त्यही बास बस्ने।
ए हजुर हजुर। भनेपछि यो जुन यसको घर हेर्दाखेरि त निकै ठुलो साइजको बस्दैछ यहाँ त है।
हजुर हजुर अब जस्तै
मान्छे नै निल्ने क्षमता भएको भनेपछि त।
अब जस्तै विकसित देशहरू भयो भने त यसैलाई पुजेर पनि एउटा पर्यटकीय क्षेत्र बनाउन सक्ने हो। तर हाम्रो विडम्बनाको कुरा, हाम्रो चाहिँ यस्ता विभिन्न पर्यटकीय क्षेत्रहरूलाई हामी संरक्षण सम्वर्धन गर्न सकिरहेका छैनौँ।
हजुर।
त्योसँग जोडिएको किंवदन्ती चाहिँ वास्तवमा किंवदन्तीहरू सुन्न आएको चाहिँ जस्तै पहिला गोल्मे भिरमा बस्ने जस्तै शक्ति भएको, जस्तै उड्न सक्ने राक्षसको पखेटा स्वरूपको उड्न सक्ने शक्ति भएको राक्षसहरू चाहिँ उहाँ गोल्मादेखि एकैचोटि उडेर आएर यहाँ बस्ने अनि यताको सानो बालबालिकाहरूलाई लिएर यहाँ उहाँहरूको त्यही राक्षसले आफ्नो आहार बनाएर खान्थ्यो अरे। त्यही भएर यो भिरलाई चायाङ भिर भनेको भन्ने किंवदन्ती छ।
किराँती बान्त भाषामा पनि त चायाङको अर्थ भनेको त राक्षस भन्ने अर्थ लाग्छ होइन?
हजुर हो।
भने त्यो राक्षससँग चाहिँ उड्न सक्ने ताकत थियो।
हजुर,
अझ कि लगभग लगभग गोल्मे भिर भने त यहाँबाट 4-5 किलोमिटर परको कुरा हो होइन?
4-5 भन्दा नि धेरै नै हो।
त्यत्रो परबाट उडेर आउँथ्यो यहाँ,
हजुर, भन्ने सुनाइ चाहिँ हो, तर अब हामीले त त्यो नदेखेको कुरा।
जनश्रुति एउटा।
हजुर हजुर
हजुर। तर पनि जस्तै के भन्छ 4-5 किलोमिटर परसम्म आएर अनि यो अहिले हामी जुन ठाउँमा छौँ अनि यहीँ बसेर अनि यहाँको स्थानीय केटाकेटीहरूलाई खाने काम गर्थ्यो।
हजुर, स्थानीयहरूलाई खाने काम। अनि पछि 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 जस्तै हामीले योभन्दा अगाडिको तपाईँको भिडियोमा हामीले जस्तै लेमलेम हाउको कुरा गऱ्यौँ नि, त्यहाँ पनि बालाहरू भेटेको त्यो किंवदन्ती जस्तै यहाँ नि चुराहरू पोतेहरू भेटिन्थ्यो अरे पहिला, त्यो राक्षसहरूले खाएको त्यो।
हजुर। ए सुनको चुराहरू
हजुर, त्यो चयाङहरूले खाएको चाहिँ त्यो चुराहरू, हजुर, सानो बालाहरू भेटिन्थ्यो अरे।
नानीहरूले लगाएको, ए नानीहरूले लगाएको बाला चुरा सबै कुरा भेटिन्थ्यो।
हजुर, त्यस सँगसँगै अनि अर्को के थियो भने यो ठाउँको चायाङको तान्त्रिक शक्ति चाहिँ यहाँ पोखरी यो यहाँ मुनि अहिले चाहिँ यो घेराबार लगाएको छ, तर घेराबार पनि अलिक जीर्ण जीर्णै छ। यो पोखरी थियो पहिला, यहाँनिर कतैदेखि पानी नआउने, आफै त्यहाँ पानी रहने। अनि यो हामीले देखेर यहीँ हामीले पौडिन सिकेको पनि यही पोखरी थियो, तर कम कम थियो पानी, अहिले सुकिएको आइसक्यो। अनि यहाँ चाहिँ पहिला पुरै माथि बाटोसम्म थियो, सडक नआउँदाखेरि बाटो थियो अरे। अनि पहिला पछाडिदेखि हिँड्दाखेरि पुर्खाहरू धनुष बोकेर हिँड्नु पर्थ्यो अरे।
ए
पुरुषलाई नि निकै गाह्रो पार्ने अरे, महिलाहरू त्यो छेउतिर हिँड्नै नहुने अरे, केटाकेटी हिँड्नै नहुने अरे, यहाँदेखि सरक्क तानेर खान्थ्यो अरे। अनि यो पोखरीको माथि चराहरू चमेरा केही नै उड्न नआउने अरे, पानीमा झारिहाल्ने।
राक्षसले।
हजुर, राक्षसले पानीमा झार्ने खाने अरे।
ए भनेपछि त्यो पोखरी ठुलो थियो पहिला,
हजुर, धेरै ठुलो ठुलो थियो यो।
हजुर, मान्छे डुब्ने खालके, तर अहिले सुको अहिले चाहिँ।
हजुर, अब यसको एरिया सुकिरहेछ। हामी यो अब एकछिनपछि त्यो पोखरीलाई नि एकछिन हामी निहाल्न सक्छौँ।
हजुर।
यस्ता पर्यटकीय सम्भावना बोकेका स्थानहरूको सम्बन्धित निकायहरूले अझ धेरै प्रबन्धन गर्ने हो भने पक्कै पनि यी स्थानहरूले पर्यटकहरू भित्राउन सक्ने प्रचुर सम्भावना देखिन्छ। यस स्थान हाल प्रचार प्रसारको अभावमा छायामा रहेको छ। सान्देलुङ र चायाङ भिरलाई निहाल्दा निहाल्दै समयले नेटो काटिसकेको थियो। हामी पनि यी पर्यटकीय सम्भावना बोकेका स्थानहरूलाई बिदा माग्दै पुनः अर्को नयाँ स्थानसम्मको यात्रामा अगाडि बढिरह्यौँ।